भेटपुमै हो जति, भेटपुमा थोकरको 100 धुरी जति होला, घ्याङमा 200 धुरी जति। घ्याङ र भेटपुमै हो थोकर भनेकै सबभन्दा ज्यादा छ पर्सातिर।
तपाईँले सुन्नुभयो
यसरी तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
म
सुर्खेत। कति छ त्यहाँ, कति धुरी छ त हाम्रो?
एउटा?
तामाङको अहिले त म त अब दुई नम्बरको त मै एउटा हो।
तपाईँ एक्लै मात्रै हो?
मेरो एउटा भान्जा छ।
छोराछोरी सबै उतै सुर्खेतमै?
उ तपाईँले सुन्नु होला नि बाबुले, यहाँ भाइको मामाको छोरा एउटा हात्तीले मार्यो अरे अस्ति, तपाईँले सुनेको छ?
ए
हो, उनको मामाको छोरा।
हात्तीले मारेको तपाईँको मामाको छोरा हो?
अँ हो अरे।
हो भन्छ कि
होला होला, त्यो
को माऱ्यो?
होइन, अस्ति मामले पनि सुन्नुभयो अरे, न्युज हेर्नुभयो अरे।
हात्तीले मारेको पनि छ।
मैले
हो
टाढो चिज माऱ्यो।
त फोनमा सुनेको मात्रै हो।
हो,
रामेछाप जिल्लाको अब एउटा बाबु हात्तीले मार्यो भनेको चाहिँ यहाँ आएको रहेछ।
अस्ति भर्खर लगभग 6-7 महिना भयो हात्तीले मारे एउटा
अँ त्यति भयो होला, 6 महिना जति भयो कि।
निजगढमा हो।
अँ।
उनीहरूको उसको काका हो कि कुन चाहिँ हजार सिंह भन्ने चाहिँ चितवनतिर रहेछ
ए
हात्तीले मार्नेको काका चाहिँ, ऊ चाहिँ त्यहाँ।
ए हजुर,
अनि हाम्रोतिर उनीहरूको सन्तानको चाहिँ सबै त्यतिखेरै तलै झरेरै सम्पत्ति चाहिँ छ त्यो।
अँ
अब यो चाहिँ घर हो भनेर नमुना मात्रै क्या, ढुङ्गा माटो छ। अब त्यही त हो नि, अब 60-70 वर्ष भइसकेपछि अब प्रायः फेरि तराई फर्केर गएकोहरू फर्केर पनि कमै मात्र आएछ।
अँ
मेरै आफ्नै टोलको बाजेहरू पनि हुनुहुन्छ, उनीहरूको उतै अब सबै आरामदायी जिन्दगी हुँदो रहेछ। तराईमा 6 महिना काम गरेपछि उदुङ भइहाल्ने।
खाना पुगिहाल्छ,
अनि पहाडमा त जान चाहिँ मन छ है भन्छ। पोहोरमा हामी सौरा जान तपाईँ देख्थेन, सौरा गएको मेरो बुवाले त पहिला आर्मी हुँदाखेरि त्यहाँ गएर टिका लाएर छ। उनीहरूलाई जान चाहिँ मन छ अरे छोराछोरीले, तर गएको छैन, कसरी जाने भन्ने के उनीहरूलाई। अब बाबुबाजेले पहिला लगेन, छोरा नातीहरूले अब पुर्खौली घर हेर्न चाहिँ जान मन हुँदो रहेछ सबैले। हो, त्यस्तोहरू चाहिँ छन्, धेरै छन्।
त्यो त भइहाल्छ नि।
अहिलेको बच्चाहरू त पहिला नै लगेर राख्यो भए त यो घाम
हो,
उहाँ चाहिँ जन्मेको त्यहीँ हो, भेटभुमै हो।
थाप्नु सक्ने। अहिले घामले पोलेर बच्चाहरू डर लाग्छ।
भेटपुम होइन, मामा घर चाहिँ रहेछ हाम्रो ढ्याङमा रहेछ,
आमा चाहिँ त्यहाँको क्या, उता रामेछाप भोसा भयो
आमा चाहिँ त्यहाँको।
मेरो माइती त्यहाँ आमाको
हाम्रो बाजे, उहाँ चाहिँ मामा घरमा चाहिँ आमासँग गएको अरे क्या, त्यहाँको थोकर।
हो हो, थोकर अरू अरू सैलुङतिर थोकर छैन कि,
मा आए।
अँ त्यो
हाम्रोमै हो थोकर भनेको घ्याङ भेटपुमै हो। पहिलाभन्दा कहाँ हो भन्दा सैलुङै भन्दो रहेछ मान्छेले। सङ्गीतले मेरो पनि घुम्दै जाँदाखेरि चितवनमा अब बाजेहरू पर्ने हुनुहुन्थ्यो कि, यहाँबाट सरेको बाजे, बाजे कहाँ जाँदा खाली हात जाने कुरो भएन, फलफुल किन्न भनेर गएको एउटा तामाङै रहेछ। कहाँको बाजे तपाईँ पनि पाहाडतिरबाट झरेको होला नि भनेको, सैलुङ हो हाम्रो घर भन्छ। सैलुङ कुन ठाउँ, हाम्रो नि सैलुङ त हो नि भनेको, सैलुङ घ्याङ हो भन्छ। मेरो फेरि घरै घ्याङ होइन।
यहाँ
ए पछि पो अनि म दीर्घलालको कान्छो भाइ हो, हामी चाहिँ पहिलेदेखि यता भयो, हामीले चाहिँ
बाबु दिदीलाई खाना
यहाँै हो।
उसको होइन खाना खायो आमा, अनि हामीले चाहिँ दीर्घलाल मामालाई चाहिँ गाउँमा चिन्ने, उसको भाइको पसलमा संयोगले फलफुल किन्न पुगेर छ।
खुवाउनु
अँ
अब यस्तो घटनाहरू त धेरै हुन्छ।
हुन्छ हुन्छ।
अब खुसी लाग्यो बाजेसँग भेटेर। अब यही भन्ने छैन, अब अहिले गाउँमा छन् चाहिँ धेरै छन् यस्तो समस्याहरू, कोही 70 वर्षमा फर्केर आएको बाजेहरू पनि छन्।
अब कमसेकम पनि 7
खुसी लाग्यो,
8 6 पुस्तक भयो होला अहिले।
भइसक्यो।
अब 100 पुस्तकको पनि बाह्र कहाँबाट?
अहिले वारी पारी डाँडै कब्जा गरेर बसेको छ नि पहिला थोकरहरूले हाम्रोतिर त, लाक्पामा भन्दा बढी पो होला यता त।
ए लाक्पा पनि थोरै होला, लाक्पाको काकीहरू आइपुगेको छ, थोकरहरू मेरो गाउँमा आइपुगेको छ।
हो हो हो, लाक्पातिरको हामी ओरिजिन चाहिँ पहिला चाहिँ कुल पूजा गर्नलाई अनि घेवा बिहेमा पनि सबै कुल पूजा गर्ने त हामी नै लाक्पाको हुन्थ्यो।
छ छ छ।
म सानो हुँदासम्म है मेरो बाजेहरू बाउहरू समेत लाक्पातिर जान्थ्यो कि घेवा बिहेमा।
ए तपाईँले
ए
तर अहिले चाहिँ पछिल्लो चरण अब त्यही त नि, विकास भएपछि चाहिँ पैसाको समस्याले कहाँ कहाँ दौडे, संसारभरि कुदे मान्छे होइन।
अँ
अब आफ्नै रोजीरोटीको लागि त्यो नधाउने भयो क्या पहिला जसरी।
दाजुभाइ नखोज्ने।
भेटघाट हुँदा फलानु ठाउँको भन्दा ए भन्ने आफ्नो भन्ने भन्ने हुन्छ, त्यस्तो छ।
धेरै एक्स्ट्रा हुन्छ भाषा हुन्छ।
तामाङ भाषा आउँछ?
किन नआउँछ, पुर्ख्यौली भाषा आउँदैन?
आइहाल्छ नि है। छोरा नातिहरूलाई आउँदैन?
आउँदैन। रहन सहन एउटै मजा
ए आजै फर्किने तपाईँ?
जाउँ भनेको
अब त्यही त प्लेन टिकट काटिसकेको छ, नभए फेरि गफ गर्नुहुन्थ्यो।
अँ छोराले काटेर पठाएको रहेछ। अँ
छोरा उतै नेपालगञ्जमै
होइन होइन, सुर्खेत।
सुर्खेतमा के गर्छ छोरा?
छोरा त्यसै आफ्नै बिजनेस
के बिजनेस गर्छ
होटल व्यवसाय।
हो? ए सुर्खेतमा मेरो त्यहाँ बर्गर हाउस छ, त्यो पनि मेरै हो।
सुर्खेतमा हाम्रो ब्रान्च छ होइन,
हजुर,
सुर्खेतमा burger house and crunchy fried chicken भन्ने छ, त्यो बर्गर हाउस रातो बोर्ड गरेको ठुलो रेस्टुरेन्ट छ तिन तले घरमा, त्यो पनि मेरै फ्रेन्चाइज हो, मैले दिने हो त्यहाँ यहाँबाट। मेरो पनि, म पनि रेस्टुरेन्ट व्यवसायी हो। हाम्रोतिरको धेरै छन्, जोडिया छन्, दोलखा, रामेछाप, सिन्धुपाल्चोकतिरको धेरै जोडिया छन्।
आखे चाहिँ काम गर्ने त्यो ठेक्काको सिलसिलामा पुग्यो अरे।
मैले थाहा पहिला पहिला त्यो रोड बनाउँदै जाँदा,
सुदूरपश्चिम त्यो पूर्व राजा
यहाँ सुर्खेतको मुख्यमा चाहिँ त्यो गाउँ
रोड बनाउँदै जाँदा जहाँ जहाँ गयो त्यही बसेको।
रोड
पश्चिमतिर अहिले राई लिम्बूहरू भेट्दो रहेछ, यस्तो घटनाहरू छन्। रामेछाप भोसा भने तपाईँहरू कुन पो गाउँपालिका हो?
सुनपति 4 नम्बर वडा बेथान।
सुनपति गाउँपालिका। ए बेथान। सुनपति भनेपछि त तपाईँको नेपाल थोकको पारी।
यो नेपाल थोकको ठ्याक्क पारी दुम्जा पुग्नु भएको छ पारी।
त्यो हामी पुलबाट जान्थ्यो नि, अलिकति बाटो पिच माथि माथि धुलो धुलो उठ्थ्यो नि।
अहिले त बाटो पुल लग्यो के अरे अस्ति होइन, लगिहाल्यो, साफसुफ लगिहाल्यो।
अस्ति पुल लग्यो त्यही हो दुम्जाको त्यही बाटो हो, त्यसै पारी भयो हामी।
ए छन् छन् सुनपतितिर
कुलमान घिसिङ गाउँ
त्यही हो गाउँ कुलमान घिसिङ गाउँ एकै ठाउँ,
हो
कुलमान घिसिङ गाउँ होइन।
एउटै वडा हो, टोलै एउटै दोङ।
घिसिङ उहाँहरू चाहिँ दोङ रहेछ।
घिसिङहरू चाहिँ 20, 25, 30 घर छ कुलमान घिसिङको।
ए तपाईँको बसाइ यहाँ घर?
यो काका घर हो, बाजे भयो, उहाँ आफ्नै दाइ।
ए अँ
बाजेलाई भेट्न आउनु भयो क्या उहाँ। उहाँको उमेरको चाहिँ बाजे जम्मा 3टा बाँकी छ।
ए दाजु,
अरूको हाम्रो दाइ बाजेलाई भेट्न आउनु भएको उहाँ सुर्खेतदेखि
ए आफ्नै दाजुभाइ। कति वर्षमा भेटेको दाजुभाइ?
म पुगेँ 84
13 वर्षमा गाउँ छोडेर उहाँले।
ए 13 वर्षमै गाउँ छोड्यो तपाईँले?
भनेपछि
ए 13 वर्षमा भयो नि, याद चाहिँ आउँदो रहेछ है।
आउने नि के त 13
हो त नि, आपा 13 वर्षको
दाजुभाइ चाहिँ कति वर्षपछि भेटेको?
भर्खर भेटेको हो त्यो 84 वर्ष भयो उहाँ गाउँ छोडेदेखि।
गाउँ छोडेपछि।
70 वर्षपछि भेटेको अहिले दाजुभाइ पनि।
दाजुभाइ पनि उहाँले 87 90
अहिले त्यो दाइलाई अहिले 84मा भेटेँ।
अनि भाइले दाइलाई चिने त दाजुभाइले?
चान्चन भयो चिन्छ।
हजुर, मैले भेटेँ।
कति उमेरको फरक हो तपाईँहरू दुईजना?
उहाँ 85 पुगेको थियो भने 81 85
उहाँ 90 सालको रे।
ए उहाँ 90, तपाईँ कति सालको?
कति 91 साल एक वर्ष हो कि
एक वर्ष। उहाँ चाहिँ दाइ हो?
उहाँ दाइ हो।
ए
दाइ र भाइले चिनेन होला नि।
मेरो बाजेको उमेरहरूको रहेछ। मेरो बाजे नै के भएछ, बाहिर पुलिस आएछ।
त्यो यहाँलाई चाहिँ 84 सालमा भेटेँ।
तपाईँलाई थियो दाजुभाइ छ भनेर याद थियो?
यहाँ हाम्रो के दिदीबहिनीहरूमा मेरो दिदी छैन, एउटै दिदी थियो।
अरू दिदीबहिनीहरू?
दिदी
दिदी बित्ने बेलामा एकपल्ट गाउँ पुग्नु भयो अरे उहाँ उता सुर्खेतबाट आएर।
आएको थियो? ए त्यतिखेर पनि भेटेको थियो होला त बाजेलाई?
कहाँ
अरूलाई चाहिँ भेटेर यो बाजेलाई भेटेन रे क्या। यो बाजे पनि फेरि ठेक्दा टाइपको, उहाँ भोटाङ सोटाङ गएको कमाउनलाई बाहिर हिँड्यो, उहाँ गाउँ नभएको बेलामा भयो क्या।
ए ए जान्थ्यो, आखेल दिन्छु त।
आखेल दिउँ
ए आखीको छोराछोरी?
छ तपाईँले चिन्नुहुन्छ, धावा दोर्जी चिन्नुहुन्छ?
ए देख्यो भने चिन्छु।
चिन्छु, भेट भयो होला, आखेकै छोरो हो।
म त्यही त मेलुङ त्यहाँको वडाध्यक्ष अहिले। म पनि रहरले उठेको। पहिला बाउबाजे प्रधान पञ्च थियो, अब बाउबाजेको नाक राख्नुपर्छ भन्ने भयो कोही कसैले। अब यहाँ बर्गर व्यवसाय गरिरहने मान्छे, म पनि 81 22 वर्ष पछाडि गाउँ गएको, 58 सालदेखि गाउँ छोडेको मान्छे। अनि 22 वर्ष पछाडि अब जित्ला र भन्थ्यो कतिले त। अब प्रायः जस्तै मेरो फेरि म यो बर्गर व्यवसायी भएको हुनाले मेरो कर्मचारीहरू टन्नै थियो कि वडाको, पालिकाभरिकै राखेको छ, आफ्नै गाउँको राखेको छ। मसँग कर्मचारी 3-4 हजार कर्मचारी छ। 3-4 हजारमा 500 जति चाहिँ मेरो आफ्नै गाउँको छ क्या।
अब 4-4 भोट दियो भने 2000 भोट कन्फर्म परिवार।
त्यही भएर मलाई 3जना छ। मलाई त अत्याधिक विपक्षीको भन्दा 5-6 गुणा बढी भोट आएको मेरो, त्यसरी जिते। अनि अहिले वडाध्यक्ष छु। अब यो वडाध्यक्ष भइसकेपछि यस्तो घटनाहरू पनि धेरै आउने, भेटघाट गरिरहने, गफ गर्ने, फलाना ठाउँको रे यही हो भन्ने हुँदो रहेछ। त्यो सब 2-4 घरहरू मिसिङ भएको घरहरू रहेछ हाम्रोतिर, मामाहरू बाजेहरू ठुलो जिजु बाजेहरू तराईतिर झरेको फलाना घरको होला भनेर मैले बुवाहरूलाई, बुवा चाहिँ मेरो भर्खर 65 वर्ष भयो, बुवाहरूलाई अब कोही बाजे खलकहरूलाई सोद्धाखेरि अब रे भन्छ सबैले होइन, देखा होइन, झन् धेरै अगाडि गइसकेको रहेछ।
तपाईँको बाजे खलक कति बाँकी छ उहाँहरूको उमेरको गाउँमा?
बाजे खलक त उहाँको उमेरको त अस्ति भर्खर बित्नुभयो त्यही टोलको। त्यो बाजेलाई भने भए स्योर स्योर थाहा हुन्थ्यो। अर्को ठुलो बुवा हुनुहुन्छ 80 वर्ष जतिको, त्यो ठुलो बुवालाई सोध्छु म 80 वर्ष जतिको मजाले ठ्याक्कै बाजे जतिकै हुनुहुन्छ।
बोल्न सक्ने हुनुहुन्छ? ए बोल्न सक्ने भए थाहा।
अब म एक दुई दिन गाउँ जाने बेलामा गाउँमा गएर नभए यहाँ बस्दैन, ठुलोबुवालाई हो त्यही हाम्रै टोलको चाहिँ त्यहाँ ठुलोबुवा हुनुहुन्छ कि एकजना छन्।
मेजर साइला भन्ने त अब चाहिँ थाहा होला नि, उसले 80 वर्ष भनेको मेजर त्यो आर्मीको चाहिँ
सुब्दार साइला कि मेजर साइला रे? मेजर साइला।
उहाँको चाहिँ जुङ्गाको पनि भत्ता आउँथ्यो अरे क्या, मैले
ए हो, प्रसिद्ध रहेछ नि।
रिटायर भएर चाहिँ बस्नुभएको। खाना अहिले कति 5-6 पुस्ता पुग्यो होला।
ठिक छ। तपाईँहरूको चाहिँ ठ्याक्कै फेस मिल्दो रहेछ।
मिल्छ।
एउटै खुन हो।
ए
उहाँको अर्को दाइ चाहिँ आखि बाजे बित्नु हो, उहाँभन्दा माथिको जेठो, उहाँ बाजेसँग फेस ठ्याक्कै मिल्दो रहेछ क्या। उहाँ बाजेहरू त उहाँलाई त भर्खर देखेको भयो अहिले यसपालि।
ए तपाईँ चाहिँ कान्छो? कान्छो, तपाईँ माइलो। ए ल ठिक छ, खुसी लाग्यो बाजेहरूसँग भेटेर।
अब के गर्ने त, हिजोको हिस्टोरी चाहिँ यस्तो हुन्छ होइन। इतिहास किन बन्यो भनेको यस्तै किसिमले बन्यो कि इतिहास।
हो, मेरो अब मैले यहाँ दाइसँग कुरा गरेँ, मेरो आफ्नै मामा पनि 40 वर्ष पछाडि फर्किएर, म नजन्मिँदै इन्डिया गएको, म जन्मेर अहिले पछि मैले त त्यो 4-5 वर्ष अगाडि चिने मामालाई।
ल बाबाहरूलाई चियाको सट्टा।
हो नि नहौ भनेको फुपूहरू पुगेछ लिचुङतिर।
लिस्याङमा मामा उसको त्यहाँ छ, तपाईँलाई थाहा छ पार्टी लिस्याङको पुरानो पार्टी थाहा छैन?
चिसो
कालो पार्टी भनेको त्यही मुनि बाबु चाहिँ त्यहाँ त कहाँ हो, त्यतापट्टि होइन, त्यतापट्टि होइन, हाम्रो त होइन।
वाफल कि तिम्रो धपुरगङपट्टि होइन? नातिहरू अहिले त सानो बाजे
तपाईँले अब गीत भनेर पोङदीको च्याङ्बा के त नि त्यहाँ त्यहीँ भने मेरो बाउको जन्मथार त्यहीँ
पोङदीको च्याङ्बा। ए पोङदीको च्याङ्बा त फेमस छ नि।
हो र।
उता
कोही छैन, त्यो भेटेपछि चाहिँ मेरो कहानी
पुग्नु भएको छैन, पुग्नु भएको छैन।
पुगेको छुइनँ म, नेपालगञ्जसम्म मात्र पुगेको छु, पुगेको छैन।
ए
दाङबाट छुट्टिने होइन त तपाईँहरूको?
हजुर,
सुर्खेत त कहाँबाट छुट्टिन्छ? दाङबाट छुट्टिन्छ कि?
अन्त डाइरेक्ट दाङ त छोडेर हिँड्नु पऱ्यो क्या। दाङ छोडेर
दाङबाट कति घन्टामा पुग्छ
घन्टा सन्टा थाहा छैन। अब चाहिँ नि 500-600 किलोमिटर छ यहाँदेखि।
यहाँदेखि चाहिँ? यहाँदेखि पूर्व गएको पुग्यो 84-85 वर्षमा नि।
नाइहरू छैन अरे, बिर्सिएको थिएँ।
नभए त के कम थिए मलाई।
ए कान्छी
अरू रोग त केही पनि छैन, प्रेसरको औषधि खानुहुन्छ।
नाति चाहिँ खै त नि?
नाति जेठो तलै छ, यहाँ एउटा छ कान्छो
सडक डिभिजनको। ए
त्यो देख्दैन होला। मेरो बोर्ड तलबाट देखिन्छ, गाउँ बेसी कटेज भन्ने।
गाउँ बेसी कटेज भन्ने त्यो चाहिँ अहिले चलाइरहनु भएको छ। ए फोनमा कुरा गरौँला उता छोरा।
053 455।
58053455।
भाइ अहिले ठकुरी हो कि गाउँबाट?
के रे होटलको नाम के रे?
गाउँ बेसी कटेज। फेसबुकमा रिक्वेस्ट पठाउनु न, म एक्सेप्ट गर्नु भन्नुहुन्छ।
ल गाउँ बेसी।
ल
या।